नमस्कार साथीहरू, मार्केटको रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज पनि हामी उपस्थित भइसकेका छौँ र आज एउटा मार्केट राम्रो अङ्कले बढ्न सफल भएको छ। लगभग 18 पोइन्टले मार्केट बढेर 2619मा आएर मार्केटले क्लोजिङ दिएको छ र एउटा सपोर्ट लेभल जुन हाम्रो सपोर्ट एरिया थियो 2580-85 को रेन्ज, त्यो रेन्जबाट एउटा सपोर्ट लिएर मार्केट अहिले फर्किएको छ। मार्केटमा फेरि पनि अब एउटा आफ्नो ट्रेन्डतिर अथवा अप ट्रेन्डतिर जान सक्ने सम्भावना चाहिँ प्रबल रूपमा देखिएको छ, जुन कुरा हामीले हिजो अस्तिको भिडियोमा पनि तपाईहरुलाई त्यो कुराहरू गरेका थियौँ। र अब आज ओभरअलमा मार्केट के भयो, अबको टार्गेट कतिसम्म राख्न सकिन्छ, के छ मार्केटको अवस्था, सबै कुराहरू डिटेल्समा हामी एनालाइसिस प्लस अपडेटेड गर्नेछौँ र त्यस पछाडि तपाईहरुले हिजो गर्नुभएको कमेन्ट्सको पनि रिप्लाई म दिनेछु। भिडियो अन्तिमसम्म तपाईहरु रहनुहोला। जस्तो आज 2619.99 लगभग 2620 को रेन्जमा आएर मार्केट क्लोजिङ हुँदा 18 पोइन्टभन्दा माथिल्लो अङ्कले वृद्धि भएको छ। आज पनि तपाईले सुरुवाती चरणबाटै बिस्तारै मार्केट अप ट्रेन्डमा गएको थियो अनि केही समय फेरि करेक्सन भएर लास्टमा चाहिँ पुल ब्याक दिएर मार्केट चाहिँ फेरि अप ट्रेन्डमै क्लोजिङ दिएको छ है। र आज सबैभन्दा धेरै बढ्ने स्टकमा चाहिँ स्वस्तिक लघुवित्त, जसले अहिले सर्किट लागिरहेको छ, अहिले 2559मा आएर क्लोजिङ दिएको छ, यसले पनि 10%को सर्किट। एनएबिबिसीले पनि आज सर्किट लागेको छ, एसवाई प्यानलले पनि सर्किट लेभलमै कारोबार गरेको छ भने बिएचपिएल र एलबिबिएलले पनि एउटा राम्रो गेन चाहिँ गरेको छ। टप गेनरमा चाहिँ आज पर्न सफल भएको छ। र टप टर्नओभरमा सबैभन्दा धेरै कारोबार भएको स्टकमा एनजिपिएल छ र एलबिबिएल छ, अनि त्यस पछाडि तेस्रोमा एचआरएल, सिएसडिसी र राडी चाहिँ टप 5 टर्नओभर हुने कम्पनीमा चाहिँ यिनीहरू देखिन्छ। र आज यसरी बढिरहँदा सेक्टर अनुसार तपाईँले हेर्नुहुन्छ भने आज सबैभन्दा राम्रो पर्फर्मेन्स गरेको डेभलपमेन्ट ब्याङ्क, सबभन्दा राम्रो पर्फर्मेन्स गरेको देखियो डेभलपमेन्ट ब्याङ्क, लगभग 1.5%ले डेभलपमेन्ट ब्याङ्क बढेको छ। त्यस्तै होटल टुरिज्म पनि अलमोस्ट 1.5%ले बढेको छ र अर्को भनेको अदर सेक्टर पनि लगभग 1.15%ले बढेको छ भने अरू पनि नर्मल्ली सबैजसो सेक्टरहरू चाहिँ स्मुथ तरिकाले बढेको देखिन्छ। र आज फेरि भोल्युमको लेभल चाहिँ खासै बढ्न सकेको छैन, 3.2 बिलियन्सको लगभग 3.5 अर्बको नि आएको छैन, भोल्युम चाहिँ कन्स्टेन्ट छ। अब यसरी मार्केट बढिरहँदा भोल्युमको रेन्ज चाहिँ बढ्नुपर्ने हुन्छ। भोल्युम बढ्दै गएर मार्केट यसरी बढ्दै गयो भने चाहिँ त्यो चाहिँ पोजिटिभ हुन्छ, किनभने अब आजसम्म त धेरैजनालाई यो मार्केट बढ्ने हो कि होइन भन्ने एउटा खालको कन्फ्युजन हुनसक्छ नि त। त्यो कारणले गर्दा अब मार्केट बढेर जाँदा चाहिँ अब भोलिको दिनमा भोल्युम सहितको वृद्धि भयो भने त्यो चाहिँ अझ सस्टेनेबल र दीर्घकालीन चाहिँ हुन सक्छ। अब हामी टेक्निकल रूपमै मार्केटको चिरफार गर्नेछौँ अनि त्यस पछाडि तपाईँहरूको स्टकको पनि हामी कुराहरू गर्नेछौँ है त। अब आज हामी फर्स्टमा इन्डिकेटर बेसबाट हेर्नुहुन्छ भने के छ त भन्दाखेरि अहिले 20 दिन र 50 दिनको यामेलाई पनि ब्रेक गरेर यो 50 दिनको यामे भन्दा चाहिँ माथि नै आएर क्लोजिङ बेसिसमा चाहिँ क्लोजिङ दिन खोजेको छ है। यो चाहिँ माथिल्लै रेन्जमा चाहिँ बस्न खोजिराखेको छ। यसबाट पनि हामी केही पोजिटिभ नै हुन सक्छौँ। मुभिङ एभरेजबाट हेर्नुहुन्छ भने लगभग मैले हिजो अस्ति योभन्दा अघिल्लो भिडियोहरूमा पनि बताएको थिएँ तपाईँहरूलाई, यो सपोर्ट लेभलबाट केही फर्किने प्रयास गरेको छ मार्केट, फर्किन सक्ने सम्भावना देखिएको छ मार्केट भन्ने कुराहरू गरेका छौँ। हेर्दा इन भनेको मार्केट चाहिँ फर्किएको छ है। मुभिङ एभरेजबाट हेर्दा पनि पोजिटिभ छ। अब 2620-25 को रेन्जभन्दा माथि सस्टेन भएको भए अझ राम्रो हुन्थ्यो, सम्भवतः भोलिको दिनमा चाहिँ त्यो हुन सक्ने सम्भावना रहन्छ। अब आरएसआईबाट हेर्नुहुन्छ भने पनि आरएसआईमा हेर्नुहुन्छ भने आरएसआईले 50 एबोभ भइसकेको छ, 50 क्रस गरिसकेको छ आरएसआईले, 50 भन्दा माथि लागेको छ। आरएसआईबाट पनि हामी डेली बेसिसको आरएसआईबाट हामी पोजिटिभ नै हुन सक्छौँ है। र सधैँजसो हाम्रो सेटअप पनि म तपाईँहरूलाई देखाउँछु। सधैँजसो हाम्रो तपाईँको एनालाइसिसमा हेर्नुहुन्छ भने यो डिमान्ड जोनबाट जुन तपाईँलाई मैले पहिल्यै एक हप्ता अगाडिबाटै बनाएको यो जुन एनालाइसिस हो, यो डिमान्ड जोनबाटै मार्केट बढेको छ होइन। त्यस कारणले गर्दा यहाँबाट केही हामी पोजिटिभ हुन सक्ने, आशावादी हुन सक्ने कुरा चाहिँ रह्यो। र त्योभन्दा अगाडि एउटा हामी क्लासको बारेमा थोरै जानकारी म तपाईँहरूलाई दिन चाहन्छु, जुन हाम्रो क्लास बेलुका 8 बजेबाट अब नयाँ क्लास सुरु हुँदैछ। तपाईँ पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने यो माथि देख्नुभएको स्क्रिनमा देख्नुभएको वाट्सएप नम्बरमा तपाईँले डाइरेक्टली कल मेसेज गरेर तपाईँहरू पनि क्लास अनि ग्रुपको बारेमा जानकारी लिन सक्नुहुन्छ है त। र यसरी जाँदै गर्दाखेरि मार्केटमा के भइरहेको छ त भन्दाखेरि एउटा हायर हाईकै ट्रेन्ड चाहिँ देखिन्छ हैन।
जुन तपाईँहरूलाई मैले बताएँ पहिलेबाट। यो रेन्जलाई ब्रेक नगरिकन माथि आउँछ भने यहाँबाट जान्छ भने अब 2600 2760देखि 2800तिरको टार्गेटहरू चाहिँ हामी हेर्न सक्छौँ। अब यो रेन्जबाट के भएको छ भन्दा यहाँबाट मार्केट ठिक्क ब्रेकआउट दिएर एउटा चाहिँ लगभग अब एउटा बाई कन्फर्मेसनको जोनमा पुगेको छ। अब भोल्युम अलिकति माथितिर आयो भने चाहिँ लगभग 4-5 अर्बको भोल्युम आयो भने चाहिँ पक्कै पनि आगामी दिनको यात्रा मार्केटमा अब एउटा र्याली चाहिँ मार्केटले राम्रो दिन सक्ने सम्भावना चाहिँ देखिन्छ। टेक्निकल रूपमा राम्रो सेटअप बनाएर मार्केट चाहिँ अगाडि बढेको देखिन्छ। अब त्यस पछाडि तपाईँले हेर्नुहुन्छ भने यहाँनिर अब यो प्राइस च्यानल अन्तर्गत मार्केटले हायर हाईमै छ है, हायर हाई र हायर लोमै छ। यहाँबाट हाई बनायो होइन, लो बनायो, हाई बनायो, लो, यहाँ ठ्याक्कै बटम बनाएर अब यहाँबाट माथि गयो भने पनि केही नभए पनि 2645 50को सरी 2745 50को रेन्ज हुँदै 2800तिरको टार्गेट चाहिँ हामीले सामान्यतया पनि त्यो टार्गेट चाहिँ हामीले राख्न सक्छौँ। त्यस कारणले अब अहिले मार्केटमा एउटा राम्रो सेटअप चाहिँ बनिराखेको छ। तपाईँको यस्तो बेलामा ट्रेडरहरूको पनि प्रवेश हुन्छ, ट्रेडरहरू पनि इन्ट्री गर्ने जोनको रूपमा चाहिँ हामीले हेर्न सक्छौँ भने यो रेन्जमा एकदमै नेप्सेलाई आधार बनाउने हो भने राम्रो सेटअप चाहिँ नेप्सेले बनाएको छ। अब यो बेला नै हो तपाईँहरू अब क्लास ग्रुपमा जोइन गर्ने, यो बेलामा गर्नुभयो भने यति नै बेला गर्नुभयो भने एउटा राम्रो स्विमलाई चाहिँ क्याच गर्न सक्ने सम्भावना रहन्छ। यदि त्यसको लागि तपाईँहरू इन्ट्रेस्टेड हो भने तपाईँहरूले मेरो पर्सनल फेसबुक यो सङ्कल्प ढकालमा पनि डाइरेक्टली मलाई फलो गरेर म्यासेज गर्न सक्नुहुन्छ, क्लास अनि ग्रुपको बारेमा जानकारी लिन सक्नुहुन्छ। र तपाईँहरू फर्दर अरू इन्फर्मेसनको लागि हो भने हाम्रो यो पेज स्टक गुरु भन्ने फेसबुक पेज छ, त्यहाँनिर चाहिँ तपाईँले हेर्नुभयो भने मार्केटसँग रिलेटेड न्युजहरू, कुन कम्पनीको बोनस आयो, कुन कम्पनीको लाभांश आयो अथवा कुन कम्पनीको बुक क्लोज हुँदैछ, सबै कुराहरू ए टु जेड कुराहरू तपाईँहरूले यो पेजमा प्राप्त गर्न सक्नुहुन्छ। पेजलाई पनि लाइक गरेर तपाईँहरू मार्केटसँग न्युजहरू चाहिँ तपाईँहरू अपडेटेड हुन सक्नुहुन्छ है। त्यति कुराहरू मैले तपाईँहरूलाई जानकारी दिएँ। र अब हेर्नुहुन्छ भने हाम्रो सामान्य भोलि यो रेन्जमा चाहिँ यो 2645 50को रेन्ज, सरी 2625तिर चाहिँ एउटा पीको जोन छ, त्यसलाई ब्रेक गरेर माथि गयो भने चाहिँ त्यो हाम्रो लागि चाहिँ एकदमै राम्रो कन्फर्मेसन हुनसक्छ बाईको लागि, इन्ट्रीको लागि है। त्यो रेन्जमा लागि यो 2625को रेन्जलाई चाहिँ ब्रेक गरेर गयो भने चाहिँ त्यति बेला हामी एकदमै राम्रो कन्फर्मेसनको लागि चाहिँ नेप्सेलाई आधार बनाउने हो भने त्यो कुराहरू हेर्न सक्छौँ है त। त्यस कारणले नेप्सेबाट हामी एकदमै पोजिटिभ हुन सकियो होइन, पोजिटिभ भयो। अब नेप्सेमा एउटा राम्रो खालको मुभ चाहिँ दिन खोज्यो। अब एउटा यो जुन चाहिँ मैले पहिला पनि तपाईँहरूलाई भनेको थिएँ, यो 2600 2580 भन्दा तल जाँदैन, 2580देखि 2600को रेन्ज सपोर्ट हो भनेर तपाईँहरूले यहाँभन्दा अगाडिको भिडियो मैले धेरैचोटि बताइसकेको छु। जो जसले रेगुलर तपाईँहरूले भिडियो हेर्नुहुन्छ पक्कै तपाईँहरूलाई त्यो कुराहरू थाहा छ होइन। अब त्यही भएर मैले बारम्बार भन्ने गर्छु, भिडियो रेगुलर हेर्नुहोस्। एक दिन दुई दिन हेरेर तपाईँहरूले मैले भन्न खोजेको कुराहरू तपाईँहरूले बुझ्नुहुन्न। रेगुलर हेर्दै जानुभयो भने कुन चाहिँ रेन्जमा मैले के भनेको थिएँ त्यो कुरा भयो कि भएन, तपाईँहरू सबै कुराहरू अपडेटेड हुन्छ। त्यस कारणले रेगुलर भिडियो दिनको एकचोटि तपाईँहरूले हाम्रो भिडियो बेलुका 8 बजे आउँछ, सम्भवतः कहिलेकाहीँ तलमाथि होला, नत्र नर्मल्ली हाम्रो 8 बजे नै बेलुका पब्लिस हुन्छ। तपाईँहरूलाई जुन टाइममा फुर्सद हुन्छ त्यो टाइममा चाहिँ हेर्नुहोस्। र भिडियोलाई लाइक गर्न पनि नबिर्सनु होला। तपाईँहरूलाई मन परेको छ भने, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। हामीलाई एउटा प्रमोट गर्नको लागि पनि तपाईँहरूले सब्सक्राइब चाहिँ गर्न नबिर्सनु होला है त। अब रह्यो बाँकी कुराहरू हामी गर्छौँ। नेप्सेबाट हामी पोजिटिभ हुन सकियो होइन। अब अरू इन्डिकेटर सबैबाट हेर्नुहुन्छ भने पनि नेप्सेमा तपाईँले हेर्नुहुन्छ भने अब लगभग लगभग एउटा खालको चाहिँ पोजिटिभ माहौल नै देखिएको छ है। त्यसलाई पनि म अलिकति डिटेलमै देखाउँछु तपाईँहरूलाई। अनि त्यस पछाडि अनि एक दुईवटा सेक्टरको एनालाइसिस गर्छु, अनि त्यस पछाडि तपाईँहरूले गर्नुभएको कमेन्ट्सको पनि रिप्लाई गर्छु। हेर्नुहोस्, अब मार्केट के भएको थियो त भन्दाखेरि यहाँबाट बढ्दै घटेर आउँदाखेरि लगभग कहाँनिर 0.618 61%को रिटेस्टबाट चाहिँ मार्केट फर्किएको थियो। यो एकदमै राम्रो सेटअप हो होइन। र अहिले तपाईँले यहाँबाट बढ्दै जाने हो भने पनि तपाईँले हेर्नुहुन्छ भने यो रेन्जभन्दा माथि आएको छ, ल हेर्नुहोस् है, होइन, यो रेन्जभन्दा माथि आएको छ, 0.23 भन्दा माथि छ भनेपछि यसले पोजिटिभ माहौल र बाइङ स्ट्रेन्थ छ मार्केटमा, बायरहरूमा स्ट्रेन्थ छ भन्ने अर्थमा तपाईँले हेर्न सक्नुहुन्छ। अब यतिको बेलामा अब इन्ट्री नगरेर कहिले गर्ने होइन, त्यस कारणले तपाईँहरूले त्यो कुराहरू हेर्नुहोला। फेरि पनि म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दा यो भिडियो फेरि कुनै तपाईँहरूलाई बाइङ र सेलिङ डिसिजनको लागि बनाइएको भिडियो होइन, एउटा एजुकेसन पर्पोजले रेफरेन्सको रूपमा तपाईँहरूलाई तयार पारिएको भिडियो हो, त्यही अनुसार चाहिँ तपाईँहरूले लिनुहोला है त। अब म एक दुईवटा सेक्टरको कुरा गर्छु। नेप्सेलाई हामी हेऱ्यौँ, नेप्सेलाई नेप्से ओभरअलमा एकदमै राम्रो देखियो। आज बुलिस माराबोजु क्यान्डल बनाएको छ, तर अलिकति भोल्युम चाहिँ अलि चित्त बुझ्दो आएको छैन। सम्भवतः अब भोलिबाट चाहिँ भोल्युम पनि आउन सक्छ। एटलिस्ट 4-5 अर्बको भोल्युम चाहिँ आउनै पर्छ मार्केट माथितिर जानलाई, भोल्युमले चाहिँ अलिकति पेल्नुपर्ने अवस्था देखिन्छ है त। अब आज अरू सेक्टर अनुसार हेर्नुहुन्छ भने आज सेक्टरलाई हेरौँ, जस्तो डेभलपमेन्ट ब्याङ्क आज राम्रो भएको छ डेभलपमेन्ट ब्याङ्कमा होइन। अब डेभलपमेन्ट ब्याङ्कमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दाखेरि यहाँबाट एउटा राम्रो खालको मुभ दिएको छ डेभलपमेन्ट ब्याङ्कले होइन। ठ्याक्कै तपाईँको अहिले कतिमा आयो, यो रेन्ज भनेको लगभग 50 दिनको एमएलाई चाहिँ के गरेको छ भन्दाखेरि रेस्पेक्ट गरेको छ। यसलाई नै ब्रेक गरेर माथि जान्छ भने चाहिँ यसमा पनि हामी पोजिटिभ नै हुन सक्छौँ है, यसमा पनि हामी पोजिटिभ हुन सक्छौँ। डेभलपमेन्ट ब्याङ्कमा आज विशेष गरेर कस्ता खालका डेभलपमेन्ट ब्याङ्क बढे भन्ने कुरा पनि हामीले हेर्नुपर्ने हुन्छ। सेक्टर त हेऱ्यौँ, अब डेभलपमेन्ट ब्याङ्कमा आज बढ्दाखेरि कस्तो कुन चाहिँ जस्तो एनएबिबिसी बढ्यो, एलबिबिएल बढ्यो होइन, एसएडिबिएल बढ्यो, एमएनबिबिएल पनि अलिकति बढेको छ। प्रायः जसो एउटा यो एनएबिबिसी चाहिँ लो क्याप चाहिँ त्यो चाहिँ एकदम सर्किट लेभलमै कारोबार भयो, लास्टमा सर्किट लागेको छ भने अरू पनि तपाईँको हेर्नुहुन्छ भने अलिकति मिडियम रेन्जको 300-400 प्राइस रेन्जका स्टकहरू यहाँबाट तपाईँले तल हेर्नुहुन्छ भने लगभग 300-400 रेन्जका प्राइसको रेन्जका डेभलपमेन्ट ब्याङ्कहरू आज बढेको देखिन्छ। त्यस कारणले गर्दा डेभलपमेन्ट ब्याङ्कमा पनि एउटा खालको पोजिटिभ माहौल नै देखिन्छ है। अब अर्को त्यस्तै हेरौँ, अर्को राम्रो बढेको सेक्टरलाई तपाईँले हेर्नुहुन्छ भने अदर सेक्टरलाई पनि एकचोटि हेरौँ है त, अदरलाई। अनि त्यस पछाडि तपाईँहरूले गर्नुभएको कमेन्ट्सको रिप्लाई गर्छु, नाच्दिनु होला है। अब अदर सेक्टरमा अलमोस्ट यहाँनिर बटम लगाएर अदर सेक्टर बढ्ने प्रयास गरेको छ। आज कतिमा छ भन्दा 2346को रेन्जमा छ अदर सेक्टर होइन। अब एउटा बढ्ने प्रयास चाहिँ गरेको छ, राम्रो भएको छ। अब अदर सेक्टरमा आज बढ्दाखेरि कस्तो स्टकहरू बढ्यो त्यसलाई चाहिँ एकचोटि अपडेट गरौँ। अब हेर्दाखेरि जस्तै एनआरएम जुन एकदमै लो प्राइसमा थियो यो 5%ले बढेको छ, प्योर इनर्जी 3%ले, एचआरएल, एनटिसी होइन, एनआरआइसी अलिकति मात्रै, र अरू त्यस्तै स्टकहरूमा पनि अरूमा चाहिँ हरियाली देखिएको छ। भनेपछि अदर सेक्टरमा पनि मोमेन्टम चाहिँ राम्रै देखिन्छ। त्यस्तै अर्को हेरौँ, लाइफलाई हेरौँ है, लाइफ इन्सुरेन्समा हेरौँ। लाइफ इन्सुरेन्सले पनि लगभग यहाँनिर हेर्नुहुन्छ भने एकदमै राम्रो सेटअप बनाइराखेको छ, हायर हाईकै सेटअपमा छ होइन। यहाँबाट हेर्नुहुन्छ भने हाई बनायो, लो बनायो होइन, हाई बनायो, लो बनाएर अब हायर हाईतिरै जाँदैछ। त्यस कारणले गर्दा लाइफ इन्सुरेन्स सेक्टर पनि तपाईँहरूले राम्रोसँग हेर्न सक्नुहुन्छ सर्ट टर्मको लागि। र लाइफ इन्सुरेन्समा कतिपय लाइफ इन्सुरेन्सका कम्पनीहरूको राम्रो लाभांश पनि घोषणा गरेका छन्, त्यस्ता कम्पनीलाई पनि अलिकति बढी तपाईँहरूले फोकस गर्दा राम्रो हुनसक्छ है। लाइफमा हेर्नुहुन्छ भने जस्तो आज कस्तो खालको लाइफ बढ्यो त भन्ने कुराहरू हेरौँ। बढ्दाखेरि लगभग एसआरएलआई होइन, एसजेएलआइसी, क्रेस्ट बढेछ, एनएलआइसी, सिएलआई, यिनीहरू कम्पनीहरूमा चाहिँ राम्रै वृद्धि छ, जसले राम्रो डिभिडेन्ड पनि घोषणा गरेका छन्, कतिपयले घोषणा गर्नलाई रेडी पोजिसनमा छन् होइन। त्यस्तो खालको लाइफ इन्सुरेन्स कम्पनीहरू चाहिँ आज बढेको देखियो है त। अब भिडियो लामो नगरिकन म तपाईँहरूको कमेन्ट्सको रिप्लाई गर्छु। तपाईँहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने भिडियोलाई लाइक गरेर कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सनु होला है त। राजुजीले लेख्नुभएको छ पिपिएल भन्नुभएको छ है, पिपिएल हेरौँ है त, पिपिएल। अब पिपिएलमा पनि अहिले ओभरअल ट्रेन्ड हेर्नुहुन्छ भने केही यहाँबाट डाउन ट्रेन्ड आएर सपोर्टबाट केही फर्किने प्रयास चाहिँ गरेको छ पिपिएलले होइन। पिपिएलले अब यदि पिपिएल साँच्चीकै बढ्ने हो भने 340 भन्दा माथि सस्टेन हुनु पर्यो र 340 भन्दा माथि जान्छ भने त्यस पछाडिको टार्गेट भनेको 370तिरको टार्गेट चाहिँ पिपिएलमा तपाईँले राख्न सक्नुहुन्छ है। सुरज गिरिजीले अपीको भनिदिनु सर, बुटोलमा हो म भन्नुभएको छ। Okay, thank you. तपाईँहरूले पनि कहाँबाट हेर्दै सुन्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्न सक्नुहुन्छ। अब अपीको अहिले हेर्नुहुन्छ भने अपीमा पनि एउटा राम्रो मुभ दिन खोजेको छ, आज लगभग 1%ले बढेको छ होइन। अहिले कतिमा छ, 288को रेन्जमा छ। तत्कालको टार्गेट पनि हामी 300सम्मको टार्गेट, सर्ट टर्म टार्गेट चाहिँ अपीमा राख्न सक्छौँ है सुरजजी। लक्ष्मी ढकालजीले एसएलबिबिएलको टार्गेट भन्नुभएको छ है, एसएलबिबिएल है। अब एसएलबिबिएलमा पनि आज राम्रै बढेको रहेछ, 3%ले बढेको छ, हायर हाईकै ट्रेन्डमा देखियो एसएलबिबिएल। अब यहाँबाट हाई बनाएर लो बनाएर होइन, हाई बनाएर लो बनाएर अब यो हाईमा गयो भने चाहिँ अब फर्स्ट टार्गेट भनेको त तपाईँको 980, अनि त्यस पछाडिको टार्गेट भनेको 1025सम्मको टार्गेट, 25-30सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। एकदम भेरी सर्ट टर्मको लागि हो भने पनि 980तिरको टार्गेट राख्न सक्नुहुन्छ है। राजेश महर्जनजीले जिसिआइएल बोनस दिएर टोपी लगाइदियो भन्नुभएको छ। अर्को साथीले लेख्नुहुन्छ सुरजले सिएलआईको target stop loss analysis from Butwal भन्नुभएको सिएलआई। अब सिएलआईले लाभांश पनि घोषणा गरेको छ, तपाईँहरूलाई थाहै छ होइन। अब 20%को क्यास डिभिडेन्ड घोषणा गरेको छ। आज केही बढेर 507मा छ। सर्ट टर्म टार्गेट भनेको 510 हो र त्यसलाई पनि ब्रेक गर्यो भने 530सम्मको टार्गेट चाहिँ सिएलआईमा राख्न सकिन्छ है। नत्र यदि बिचमै करेक्सन आयो घट्यो भने चाहिँ तपाईँले लाभांश खाँदा ठिक हुन्छ र त्यस्तो भएन र बढेर माथितिर गयो भने तपाईँले 530तिर गयो भने क्यापिटल गेनका लागि चाहिँ प्रफिट बुकको साइडबाट हेर्दा पनि राम्रो हुन्छ है। पदमा आचार्यजीले युएनएलबी भन्नुभएको छ है, युएनएलबी। अब युएनएलबीमा पनि अहिले हेर्नुहुन्छ भने के छ त 1940को रेन्जमा छ। ठ्याक्कै यो एउटा रेक्टेङ्गल प्याटर्नमा चलिराखेको थियो यो होइन। तपाईँले हेर्नुहुन्छ भने यो रेक्टेङ्गल प्याटर्नमा चाहिँ चलिरहेको थियो, ठ्याक्कै सपोर्टबाट केही फर्केको छ। तत्कालको टार्गेट भनेको 2020सम्मको फर्स्ट सेलिङ टार्गेट चाहिँ तपाईँले 2020लाई हेर्न सक्नुहुन्छ है। राज थापाजीले सिएचएल भन्नुभएको छ। अब सिएचएलमा पनि अहिले हेर्नुहुन्छ भने के देखियो त भन्दा 261को रेन्जमा छ सिएचएल होइन। अब यहाँबाट बढ्दै गयो भने लगभग 290सम्मको टार्गेट चाहिँ सिएचएलमा राख्न सकिन्छ। बढेर जाँदा 290तिरको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ है। अमर सिंहजीले पनि कमेन्ट्स गर्नुभएको छ। पुण्य प्रसाद पोखरेलजीले एसएमजेसीको फुल एनालाइसिस भन्नुभएको छ है। एसएमजेसी। अब एसएमजेसी पनि एकदमै राम्रो सपोर्टबाट केही पोजिटिभ हुन खोजेको छ। अब तत्कालको टार्गेट भनेको 520 र त्यस पछाडिको टार्गेट भनेको 545सम्मको टार्गेट चाहिँ एसएमजेसीमा तपाईँले राख्न सक्नुहुन्छ है। प्रधानजीले पनि कमेन्ट गर्नुभएको छ, thank you so much. दयारामजीले एनआरएम भन्नुभएको छ है, एनआरएम। आज एनआरएम चाहिँ अलिकति राम्रो पर्फर्मेन्स गरेको छ एनआरएमले होइन। धेरै पछाडि एनआरएममा चाहिँ एउटा मुभ देखिन खोजेको छ। अब एकदमै सर्ट टर्म टार्गेट भनेको 450 हो है। एकदमै भेरी सर्ट टर्मको लागि धेरै रिस्क लिन्न, म अलिकति प्रफिट बुकको साइडबाट हेर्छु भन्नुहुन्छ भने तपाईँले 450लाई फर्स्ट सेलिङ टार्गेट हेर्नुहोस्, त्यसलाई पनि ब्रेक गरेर माथि जान्छ भने 480तिरको टार्गेट चाहिँ हेर्न सक्नुहुन्छ है। प्रेमबहादुर खत्रीजीले एनजिपिएल के होला सर हेरिदिनुहोस् भन्नुभएको छ, एनजिपिएल है। अब एनजिपिएलमा आज इन्टरडेमा एकदमै माथिसम्म पनि 430सम्म पनि पुगेको रहेछ होइन, र सर्किट लाउन लाउन खोजेको रहेछ, ठिक छ। 398को रेन्जमा छ। अबको टार्गेट भनेको तपाईँले 440देखि 450सम्मको टार्गेट चाहिँ सर्ट टर्ममा पनि तपाईँले एनजिपिएलमा राख्न सक्नुहुन्छ। अहिलेलाई होल्ड गर्दा राम्रै होला है। सिएलआई भन्नुभएको थियो एकजना साथीले, मैले सिएलआई हेरिसकेँ। आयुष्मा घिमिरेजीले लेख्नु भएको छ जिएलबिएसएल भन्नुभएको छ है, जिएलबिएसएल। अब जिएलबिएसएलमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दाखेरि मैले अघि नै पनि भने होला लगभग 1937को रेन्जमा छ। अब यो तत्काल बढेर गयो भने लगभग 2050-55सम्मको टार्गेट चाहिँ सर्ट टर्म टार्गेट चाहिँ राख्न सकिन्छ। र तपाईँको स्टप लस पोइन्ट भनेको 1890लाई चाहिँ स्टप लस राख्नुहोस्। 1890 भन्दा पनि तल आयो भने चाहिँ अलि आफू एक्जिट हुने रिस्क म्यानेज गर्नेतिर जानु पर्यो र यहाँबाट पोजिटिभै भइराख्यो भने चाहिँ 2050-60सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है आयुषमा चाहिँ। Gautam Karki watching from Lalitpur, CKHL हेरिदिनु सर भन्नुभएको छ, सिकेएचएल एचएल। ल अब सिकेएचएल पनि अहिले हेर्नुहुन्छ भने 654को रेन्जमा छ, राम्रै ट्रेन्डमा छ, अप ट्रेन्डतिर लागिराखेको छ होइन। यसको टेक्निकल रूपमा सेटअप हेर्नुहुन्छ भने पनि राम्रै देखिएको छ। अबको टार्गेट भनेको तत्कालको टार्गेट भनेको 700सम्मको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ। अहिलेलाई होल्ड गर्दै राम्रो हुन्छ है। मुक्ति पौडेलजीले एएचएल भन्नुभएको छ।
एएचएल। अब एएचएलमा अहिले खासै राम्रो ट्रेन्ड छैन, स्मुथ तरिकाले अलि डाउनवार्डतिर देखिया छ होइन। अब यसको सपोर्ट एरिया भनेको 575 हो। 575लाई पनि ब्रेकडाउन गर्छ भने चाहिँ अलि आफ्नो रिस्क म्यानेजतिर हेर्नु पर्यो होइन। अब बढ्दै जान्छ भने फर्स्ट सेलिङ टार्गेट 610 र सेकेन्ड टार्गेट भनेको 640लाई हेर्न सक्नुहुन्छ है। सुरज गिरीजीले लेख्नुभएको छ जिएफसिएलको टार्गेट स्टप लस भनिदिनु भन्नुभएको छ। जिएफसिएल है। अरू साथीहरूको पनि तपाईँहरूको कुनै कमेन्ट्सहरू छ भने कमेन्ट्स गर्नुहोला, भिडियोलाई लाइक पनि गर्दै जानुहोला र नयाँ हुनुहुन्छ भने कृपया तपाईँहरूले हामीलाई फलो गरेर नोटिफिकेसन चाहिँ अन गर्नुहोला है। जिएफसिएल पनि हेर्नुहुन्छ भने अहिले के छ भन्दा 592को रेन्जमा छ। अब यहाँबाट अलिअलि बढ्यो भने फाइनेन्समा अलिकति मुभ आयो भने 625सम्मको सेल टार्गेट चाहिँ हेर्न सक्नुहुन्छ है। ज्योति प्रसाद लामिछानेजीले पिसिबिएलको टार्गेट भन्नुभएको छ है। पिसिबिएल, अब पिसिबिएलमा पनि अलिकति ठिकै छ ट्रेन्ड, अहिले 250को रेन्जमा छ होइन। अब तत्कालको टार्गेट पनि तपाईँले हेर्नुहुन्छ भने 260देखि 60सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। 60-65सम्मको टार्गेट चाहिँ सर्ट टर्म टार्गेट पिसिबिएलमा राख्न सक्नुहुन्छ है। केबिएल टार्गेट भन्नुभएको छ केशव महर्जनजीले, केबिएल कुमारी ब्याङ्क है। अब केबिएलमा पनि हेर्नुहुन्छ भने भर्खरै यो बटम एरियाबाट बिस्तारै पोजिटिभ हुँदैछ। अबको टार्गेट भनेको 195देखि 200सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है, सर्ट टर्म टार्गेट। अब धेरै धेरै ठुलो टार्गेट भन्दा सानो सानो टार्गेटहरू चाहिँ तपाईँले राख्दा राम्रो हुन्छ। 200सम्मको टार्गेट चाहिँ हेर्नु होला। सञ्जयजीले सर नमस्ते, एकेपिएल हेरिदिनु भन्नुभएको छ है। एकेपिएल हेरौँ है त। अब एकेपिएलमा पनि आज केही पोजिटिभ हुने प्रयास गर्यो। एकेपिएल अहिले 245को रेन्जमा थियो। अब तत्कालको टार्गेट पनि तपाईँको 260 र त्यस पछाडिको टार्गेट भनेको 270सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ एकेपिएलमा है। सुनिल डङ्गोलजीले एसएडिबिएल भन्नुभएको छ है, एसएडिबिएल। अब एसएडिबिएलमा हेर्नुहुन्छ भने यसमा पनि आज केही पोजिटिभ भयो, डेभलपमेन्ट ब्याङ्कमा राम्रो मुभ थियो। अब 400 400सम्मको फर्स्ट सेलिङ टार्गेट चाहिँ तपाईँले 400लाई हेर्न सक्नुहुन्छ है। पौडेल विजयजीले राडी भन्नुभएको छ, राडी हेरौँ है त। अब राडीमा अहिले ओभरअल ट्रेन्ड खासै त्यति राम्रो देखिएको छैन, अहिले 721को रेन्जमा छ होइन। ओभरअल ट्रेन्ड अहिले डाउन ट्रेन्डमा देखिएको छ। अझै तल आयो भने यो 690 यसको सपोर्ट एरिया हुनसक्छ र बढेर गयो भने 750को फर्स्ट सेलिङ टार्गेट चाहिँ तपाईँले राडीमा हेर्न सक्नुहुन्छ है। सरोज सापकोटाजीले टिपिसी भनिदिनु सर भन्नुभएको छ, टिपिसी। तपाईँहरूले पनि जो जोजना साथीहरूले आज कमेन्ट्स गर्नुभएको छ नि, भोलिको भिडियो तपाईँहरूले अन्तिमसम्म हेर्नुपर्छ है। तब तपाईँहरूको कमेन्टको रिप्लाई तपाईँहरूले सुन्न पाउनुहुन्छ, हेर्न पाउनुहुन्छ है। र हिजो कमेन्ट गर्ने साथीहरूको सबैजना साथीहरूको भिडियो तपाईँहरू अन्तिमसम्म रहनु होला, मैले त्यही कमेन्टहरू पढिरहेको छु। टिपिसीमा पनि ट्रेन्ड एकदमै राम्रो ट्रेन्ड देखिराखेको छ, हायर हाईकै ट्रेन्डमा छ। अबको टार्गेट भनेको 370सम्मको टार्गेट चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है। पिपिएल भन्नुभएको थियो एकजना साथीले, पिपिएल अघि नै मैले भनिसकेँ पिपिएल। अनि अर्को साथीले जोशी 311को बाई छ सर, अझै घट्छ, सागर होल्किसेल भन्नुभएको छ। पहिला जोशी हेरौँ है त। एउटा स्टकको नाम एउटा कमेन्टमा एउटा स्टकको नाम लेख्नु साथी। जोशीमा डाउनवार्डमै छ, मैले पहिले तपाईँहरूले रेगुलर हेर्ने साथीहरूलाई बताइराखेकै छु होइन। अलिकति अझै तल आयो भने 280 चाहिँ सपोर्ट एरिया हो है जोशीको लागि। 280को रेन्ज चाहिँ अलिकति सपोर्ट हो र बढ्दै गयो भने एउटा बेच्ने अवसर तपाईँले लिने हो भने अबको टार्गेट भनेको 325सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। सागर सेल कि होल्ड भन्नुभएको छ, सागर डिस्टिलरी है। सागर त अब बिस्तारै तपाईँहरूले यो रेन्जमा प्रफिट बुककै साइडबाट हेर्दा राम्रो हुन्छ होला है सागरलाई।
सिबिबिएल 935 को डब्लुसिसी छ सर, के गर्ने भन्नुभएको छ। अब सिबिबिएलको लागि त गुड न्युज छ, तपाईँको 25% लाभांश दिएको छ, माइक्रो फाइनेन्समा सबैभन्दा धेरै लाभांश दिएको छ अहिले होइन। त्यस कारणले गर्दा तपाईँले राम्रो गर्नुभएको छ, बढिराखेको छ, यता लाभांश पनि राम्रो दिएको छ होइन, आज भोल्युम पनि राम्रै आएको छ। अब तत्कालको टार्गेट पनि तपाईँले लगभग 1070तिरको टार्गेट राख्न सक्नुहुन्छ। अब यदि प्राइस घटिहालेछ भने तपाईँले लाभांशै खान पनि सक्नुहुन्छ, 12.5% बोनस र 12.5% क्यास डिभिडेन्ड दिएको छ छिमेक लघुवित्तले होइन। नेप्सेको स्टक किन्न पाइन्छ भन्नुभएको छ, नेप्सेको छैन। अब नेप्से आफैको स्टक चाहिँ हामीले इन्डेक्समा चाहिँ त्यो पाइन्न। अब पछि पछि अब सरकारले रिस्ट्रक्चरिङ गर्ने भनिराखेको छ नेप्से, त्यो अवस्थामा भयो भने नेप्से आफैले पनि आफैको पनि के आउन सक्छ भन्दा आइपिओ आउन सक्छ। त्यो भयो भने चाहिँ बल्ल नेप्सेको स्टक किन्न पाइन्छ जितेन्द्र सिंहजी, तर अहिलेसम्म पाइँदैन है। सर नमस्कार, एमएल बिएसएलको भन्नुभएको छ दिलीप लामाजीले। एमएल बिएसएल महिला लघुवित्त है। अब एमएल बिएसएलमा पनि अहिले कतिमा छ, 1884को रेन्जमा छ होइन। यहाँबाट बिस्तारै बढ्दै गयो भने लगभग 2060सम्मको टार्गेट चाहिँ राख्न सकिन्छ महिला लघुवित्तमा है। कृष्ण नेपालीजीले सर म युएईबाट मैले एनएलजी 680मा बाई गरेको छु, सेल टार्गेट कति राख्न सकिन्छ, यदि घटेको भने स्टप लस कतिमा राख्नु पर्ला भन्नुभएको छ। राम्रो क्वेसन सोध्नुभएको छ कृष्ण नेपालीजीले। एनएलजी है, एनएलजी इन्सुरेन्स। अब एनएलजी तपाईँले कतिमा 680मा किन्नु भएको छ, अहिले 683मा छ। अब बढ्दै जाँदा तपाईँले 725को टार्गेट राख्नु पर्यो, सेलिङ टार्गेट है, सेलिङ टार्गेट राख्नु पर्यो। र तपाईँको स्टप लस भनेको 660मा स्टप लस राख्नु पर्यो। अब यो मेरो भिडियो तपाईँले हेर्दा साइडमा कपी कलमले राख्नुहोस्, मैले भनेको कुराहरू तपाईँले स्टप लस टार्गेटहरू चाहिँ कपीमा नोट डाउन गरेर लेखेर राख्दा हुन्छ कि है साथीहरू। अनि त्यस पछाडि पछि मलाई तपाईँहरूले फिडब्याक दिन पनि सक्नुहुन्छ है। ल अर्को साथीले नेपाली प्लेयरले सर नमस्कार, हात हो हेरिदिनु, 1010को डब्लुएसिसी भन्नुभएको छ, हात हो है। अब हाथोइमा पनि अहिले 1010को डब्लुएसिसी छ भने अहिले अलिअलि एभरेज गर्न चाहनुहुन्छ भने यो 900को रेन्जमा, अहिले त 917मा छ होइन, यो एकदम बटम लेभलमा छ, अलिअलि एभरेज गर्दा हुन्छ है। हाथोइलाई एभरेज गरेर वेट गर्नुहोस्। एमइएनले बोनस खातामा आउन कति दिन लाग्छ भन्नुभएको छ, आउँछ नातिदिनुहोस् है। अब त्यो लिस्टेड हुनु पऱ्यो नि त, लिस्टेड भएर आउनलाई टाइम लाग्छ, आउँछ। दिल्ली बहादुर राणाजीले बिएफसी भन्नुभएको छ है, बिएफसी। तपाईँहरूले पनि भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नु, सबै कुराहरू थाहा हुन्छ साथीहरू है। अब बिएफसी अहिले 461को रेन्जमा छ होइन। अब अहिले फाइनेन्समा त्यति धेरै मोमेन्टम आएको छैन, आइहाल्यो भने अबको टार्गेट भनेको लगभग 500सम्मको टार्गेट चाहिँ 500सम्मको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ है। गुड आफ्टरनुन सर, बिपिसिएलको अवस्था बताइदिनुहोस् भन्नुभएको छ विश्वजीले। बिपिसिएल है, बिपिसिएल है। अब बुटोल पावरमा पनि अहिले तत्कालमा ट्रेन्ड चाहिँ खासै राम्रो देखिएको छैन होइन, 713को रेन्जमा छ बिपिसिएल। अब यहाँबाट बढ्दै जाँदाखेरि चाहिँ अब यसको टार्गेट भनेको अलिअलि बढ्छ भने 760सम्म पुग्छ भने तपाईँले एउटा प्रफिट बुकको साइडबाट हेर्दा राम्रो हुनसक्छ है बिपिसिएलमा। ल अर्को साथीले गणेश कुमारजीले गुरु एलबिबिएल न्यू बाई भन्नुभएको छ। एलबिबिएल ठिकै छ, बाई गर्न सकिन्छ यो रेन्जमा। अहिले 471मा छ, भर्खर बढ्न सुरु गरेको छ। अबको टार्गेट भनेको 500 र त्यस पछाडिको टार्गेट भनेको 550तिर राख्न सकिन्छ है। लक्ष्मी ढकालजीले एसपिसीको बारेमा भनिदिनु भन्नुभएको छ है। एसपिसी, अब एसपिसीमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 485को रेन्जमा छ। अबको तत्कालको टार्गेट भनेको 515सम्मको टार्गेट चाहिँ एसपिसीमा राख्न सकिन्छ है। सिएलआई भन्नुभएको थियो राजेशजीले, सिएलआई मैले सुरुमै बताइसकेँ। अकबर राजपुरजीले तमोर फुल एनालाइसिस भन्नुभएको छ, तमोर हेरौँ है त। अब तमोरमा हेर्नुहुन्छ भने अहिले तत्काललाई खासै ट्रेन्ड राम्रो देखिया छैन, डाउन ट्रेन्डमै छ। यसको सपोर्ट एरिया भनेको 450 हो। अब 450 भन्दा पनि अझै तल आउँछ भने चाहिँ तपाईँले आफ्नो रिस्कलाई म्यानेज गर्दा राम्रो होला र बढ्दै गयो भने 475सम्मको टार्गेट राख्न सक्नुहुन्छ है। अर्को साथीले लेख्नु भएको छ जेएसएलबिबी के होला सर, 1350को बाई छ भन्नुभएको छ। जेएसएलबिबी अहिले अलिकति ट्रेन्ड चाहिँ बिस्तारै अलिकति पोजिटिभ हुन चाहिँ खोजेको छ। अब अलिअलि बढ्यो भने चाहिँ तपाईँले एउटा बेच्ने अपर्च्युनिटीको रूपमा लिने हो भने 1310सम्मको टार्गेट राख्न सकिन्छ। तपाईँको 1350कै बाई छ। अब कि त तपाईँले यो रेन्जमा अलिअलि एभरेज गर्नु पर्यो होइन, एभरेज गर्नु पर्यो। अब तपाईँले होल्ड नै गर्ने हो भने अलिअलि एभरेज गरेर बस्दा राम्रो होला है। सिएचएल हेरिदिनु सर, 300 पुग्ला त भन्नुभएको छ। सिएचएल अब सिएचएल हेर्नुहुन्छ भने 261को रेन्जमा छ। अब सिएचएलको तत्कालको टार्गेट भनेको त लगभग 285तिरको टार्गेट राख्न सकिन्छ। 300 नपुग्ने त होइन, अलिकति मार्केट पोजिटिभ भयो भने पुग्ला। अहिले तत्कालको रिसेन्ट टार्गेट भनेको 285को टार्गेट चाहिँ राख्न सकिन्छ। सर सोना 441मा किनेको एक वर्ष भयो, अब यसमा बसु कि सिफ्ट गरौँ भन्नुभएको छ। अब सोनाले पनि विभिन्न चरणमा एउटा स्विमहरू त दिइराखेकै छ होइन। अब अहिले त तत्काललाई होल्डै गर्नु, बिस्तारै मार्केट पोजिटिभ हुन लागेको छ। अलिकति बढेको बेलालाई चाहिँ अलिकति आफूले रिस्क म्यानेज गर्दै जानु पर्यो होइन। बिस्तारै बिस्तारै यसमा मुभ आउँछ नि। फर्स्ट एनिङ टार्गेट यसको नि 450 हो, त्यस पछाडि 465 अनि 485 हुँदै तपाईँहरूले टार्गेट राख्न सक्नुहुन्छ है। उत्कृष्ट विश्लेषण एनएमबिएमएफ को बारेमा जानकारी पाउन सर भन्नुभएको छ चुली रावतजीले। एनएमबिएमएफ सरी एनएमबिएमएफ अहिले कतिमा छ? तपाईँको 704को रेन्जमा छ। अब यहाँबाट बढ्दै जाँदा अबको टार्गेट भनेको सर्ट टर्म टार्गेट हेर्नुहुन्छ भने 430, सेकेन्ड टार्गेट 460सम्मको टार्गेट चाहिँ तपाईँहरूले राख्न सक्नुहुन्छ है। र फेरि पनि म अन्तिममा तपाईँहरूलाई के भन्न चाहन्छु भन्दा भिडियोलाई लाइक गर्नुहोला सबैजना साथीहरूले। र तपाईँहरूलाई पनि अब यो च्यानल राम्रो लागिरहेको छ, च्यानलको कन्टेन्टहरू तपाईँलाई राम्रो लागेको छ भने फेरि पनि यस्ता कन्टेन्टहरू हेर्न चाहनुहुन्छ भने सब्सक्राइब गर्नुहोला नयाँ साथीहरूले है। र हामीसँग अनलाइन क्लास ग्रुपमा जोडिन चाहनुहुन्छ भने मेरो यो पर्सनल फेसबुक प्रोफाइल तपाईँलाई यहाँ देखाइरहेको छु, सङ्कल्प ढकालमा डाइरेक्टली मलाई फलो गरेर मेसेज गर्न सक्नुहुन्छ। क्लास अनि ग्रुपको बारेमा जानकारी लिन सक्नुहुन्छ भने हाम्रो पेजमा पनि तपाईँहरू जोडिन सक्नुहुन्छ। न्युजसँग, मार्केटसँग, सेयर मार्केटसँग अपडेट, कम्पनीहरूको न्युजहरू के कस्तो भइरहेछ भन्ने कुराहरू यो स्टक गुरु भन्ने तपाईँले अहिले स्क्रिनमा देख्नु भएको छ, यसमा पनि तपाईँले लाइक गरेर तपाईँहरू हामीसँग जोडिन सक्नुहुन्छ। धन्यवाद।